जो आज गोलबन्द देखिएको छ, यस्तै गोलबन्द सधैँ सबै सहकार्यमा होस् भन्ने कामना गर्दै बीमा प्राधिकरणको अभिभावकत्वमा सबैलाई सबै क्षेत्रमा बीमा नेपाल अधिराज्यभरि यसरी गोलबन्द रहिरहोस् र गोलबन्द रूपमा अगाडि बढोस्, बीमाको क्षेत्र अझै मजबुत होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बीमा भनेको विश्वासको व्यापार हो। यो विश्वासलाई कायम गरिराखौँ। 4 सालदेखि आजसम्म हामीले विश्वासलाई कायम गरिआएका छौँ, भविष्यमा पनि यसलाई काम गर्दै जाउँ। बीमा प्राधिकरणको एउटा सपना छ 90% 80% वृद्धि गर्ने भन्ने, त्यो वृद्धि हामीले हाफ इयरलीमै गरौँ। मेरो सबै सहयोगी साथीहरूसँग अनुरोध छ, हाम्रो पनि काम राम्रो गर्ने हो, जानी जानी राम्रो काम गरौँ, नबुझेको कुरा सिकौँ। हामीले एउटा गल्ती गऱ्यौँ भने क्षेत्रमा दाग लाग्न सक्छ। तसर्थ हामी सबैले अभिकर्ताज्यूहरूले पहिले बिमा बुझाइदिनु पर्यो। बिमा व्यापार गर्ने कम्पनीहरूले त्यो बिमामा यस्तो हुन्छ उस्तो हुन्छ भनेर आफ्नो ब्रान्चहरू सहितलाई के भने जानकारी गराउनु पर्यो। अनि दाबी भएको बेलामा सर्वेयर आफैले पनि पीडितलाई यसमा यो हुन्छ यो हुन्छ भनेर बताइदिनु पर्यो। त्यसो भयो भने बिमा प्राधिकरणमा जुन चाहिँ चाङ लाएर बसेको त्यो डिस्प्युट केसहरू हो त्यो कम हुन जान्छ। बिमा प्राधिकरणलाई यसै क्षेत्रबाट म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु, किनभने सुरु अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने हिसाबबाट बिमा प्राधिकरणले अहिले के गरिदिएको छ भने डिस्प्युट केसहरूमा हाम्रो पनि ओपिनियन लिन लागेको छ। त्यो चाहिँ हाम्रो लागि प्राइड पनि हो। बिमा प्राधिकरणलाई हामी सधैँ सहयोग गर्न चाहन्छौँ र हाम्रो साथ सुझाव रहनेछ भन्दै आउँदा दिनहरूमा पनि यसलाई निरन्तर होस्, एक कुरो। दोस्रो कुरो, बिमा प्राधिकरण पोलिसी निर्धारण भएको हुनाले यत्रो वर्षदेखि पढी लेखी काम गरी व्यापार व्यवसाय गरिकन आउनुभएका साथीहरू जो रिटायर भएर जानुहुन्छ, हाम्रो फिल्डमा कहिले पनि रिटायरमेन्ट छैन, तर बाँकी रहेको अरू फिल्डमा रिटायरमेन्ट छ। त्यो रिटायरलाई कसरी ग्र्याप गर्ने, कसरी लिने र कसरी पोलिसीहरू डेलिभर गर्ने भन्ने कुरामा विचार गरोस्, अध्ययन गरोस् भन्ने म अभिलाषा राख्छु। किनभनेदेखि बिमा क्षेत्रमा 50 सालदेखि काम गरी आउनुभएका मान्छेहरू अब 30 वर्ष भयो होला। 30 वर्षमा नेपाल सरकारको के भने एउटा ब्यारियर छ, त्यहाँबाट के भने हट्नुपर्ने हुन्छ। यस्ता यस्ता मान्छेलाई राखेर गरौँ भन्दै भोलिका दिनमा राम्रो होस्, फस्टा होस्, सबैको जय होस् भन्ने म यो मेरो यी मैले गरेँ।
हामीले यसो विचार गर्दाखेरि हामी यत्रो विधि जमघट भएको छौँ र हामी सबैजना बिमाको शुभचिन्तक हौँ। हामीले एउटै कुरो मनन गरौँ, के भनेदेखि हामी सबै जति पनि छौँ सबै इमान्दारी भएर काम गरेको अवस्थामा पक्कै पनि हाम्रो बिमा अझ बढी पुग्छ र अझ बढी अगाडि बढ्न सक्छ र अघि भने जस्तै 50% भन्दा बढी हामी अझ उकालो लाग्न सक्छौँ। त्यसकारण हामी इमान्दार बनौँ, हाम्रो कर्तव्य अनुसार हामी कार्य गरौँ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यहाँहरू सबैलाई एकमुष्ट नमस्कार गरेँ र नेपाल बीमा प्राधिकरणको 56 वर्षको उपलक्ष्यमा उहाँलाई त बधाई दिनुको साथसाथै हामी आफैलाई पनि बधाईको पात्र छौँ, किनभने उहाँ हाम्रो गार्जियन हुनुहुन्छ र उहाँले दिएको मार्गदर्शन अनुसार हामीले जुन काम गर्छौँ त्यसले गर्दाखेरि बिमा क्षेत्रमा एउटा राम्रो फड्को मार्छ भन्ने हामीले आशा पनि लिएका छौँ। र केही साथी पत्रकार साथीहरू पनि हुन्छ, हिजो धेरैजनाले सोध्दै हुन्थ्यो यो मन्दीको बेलामा पनि इन्सुरेन्स कम्पनीको प्रफिट किन आयो भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसलाई अलिकति प्रश्न पार्दै दिनभरि फोन उठाउनु म अलिकति दिक्क नै भयो क्या। त्यही भएर यो कुरा चाहिँ म के भन्थेँ भने एउटा तपाईँको चाहिँ नि मन्दीको टाइममा के बिजनेस घटेको बेलामा चाहिँ त्यो बिजनेस कम भएको रेसियोको आधारमा चाहिँ तपाईँको के हुन्छ भने तपाईँको क्लेम रेसियो पनि कम हुन्छ, त्यसले एउटा वान अफ the part हो। तर तपाईँले मजाले त ब्यालेन्स सिटमा हेर्नु जाँदाखेरि धेरै जसो कम्पनीहरूको चाहिँ इन्भेस्टमेन्ट इन्कम राम्रो छ, अन्डरराइटिङ प्रफिट अहिलेको जुन रिइन्सुरेन्सको ट्रेन्ड र तपाईँको हाम्रो नेपालमा जुन क्लाइमेट चेन्जेसदेखि लिएर अरू बाढी पहिरोको कारणले जुन खालको प्रब्लमहरू छ त्यसले जुन कमिसन रेटहरू कम छ, त्यो अन्डरराइटिङ प्रफिट एकदम कम छ। र अर्को कुरा हाम्रो प्याड क्यापिटल बढाउनुको लागि केही कम्पनीहरूको जुन तपाईँको सेयरको किनबेचको कारणले गर्दा पनि केही प्रफिट देखियो, अन्यथा यसलाई लिनु पर्दैन कि इन्सुरेन्स कम्पनीले क्लेम नतिरेर प्रफिट बढायो भन्ने खालको जुन सोच तपाईँहरूकोमा छ त्यो कदापि होइन।
र त्यो तपाईँले साथसाथमा के पनि याद गर्नु पर्यो भने हामी विश्वासको वातावरणमा र यो पोलिसीहरू बेच्छौँ र हाम्रो काम नै जनताको सुरक्षा दिने हो। र क्लेमको जब तपाईँले त्यो हेडिङमा हेर्नुहुन्छ भने अलमोस्ट लास्ट इयरको हेर्दाखेरि 40 अरबको बिजनेसमा झन्डै हामीले 28 करोड त्यतिखेर, 28 अरब त्यतिखेर पनि तिरिसकेको थियो। योपालिको नि हेर्दाखेरि झन्डै झन्डै 16-17 अरब हामीले अलरेडी तिरिसकेका छौँ। त त्यसले गर्दाखेरि यो जुन हाम्रो पेनिट्रेसनको लेभल छ त्यो अझै बढ्छ र विश्वासको वातावरण बढ्दै गएपछि हामीले यो आफ्नो पेनिट्रेसन अलि अगाडि पुर्याउन सक्छ जस्तो लाग्छ।
आज नेपाल बिमा प्राधिकरणको 56 वार्षिक उत्सवको अवसरमा हामी सबै बिमाकर्मी साथीहरू जम्मा भएर बिमाको सम्बन्धमा म्यासेज दिन, विशेष गरी बजेटको पूर्व सन्ध्यामा हाम्रो सरकारलाई सिंहदरबारको नजिक बसेर सरकारलाई पनि बिमा कति इम्पोर्टेन्ट छ भन्ने म्यासेज दिन र सम्पूर्ण बिमा गर्ने बिमितहरूलाई पनि खबर गर्न कि यो कति महत्त्वपूर्ण छ भन्नका लागि हामीले जुन प्रभात फेरी गरिरहेछौँ, यो प्रभात फेरी कार्यक्रमको फेरि फेरि गर्ने गरी शुभकामना र बिमा प्राधिकरणको र हामी सबैको यो 56औं जुन वार्षिक उत्सव छ यसले हामीलाई अझै बढी गर्व गर्न लायक इन्डस्ट्री बनाउने र हामी सबै यसमा समेट्ने र हामी सबैलाई प्राधिकरणको नेक्स्ट इयर 50% पुर्याउने लक्ष्यलाई हामीले सबैले साथ दिने गरी अगाडि बढ्नेछौँ र सबैको सुरक्षाका लागि यो सबै सेक्टर समग्रमा जोडिनेछ भन्ने मेरो शुभकामना सहित all the best, thank you.
धन्यवाद पोषक सर। अब बिमाको क्षेत्रमा जुन अहिले आम चासोको विषय जुन देखिएको छ, आजभोलि सबै ठाउँमा बिमा सम्बन्धी चर्चा हुने गरेको हो र मिडियाका साथीहरू, बिमा कम्पनीमा काम गर्ने साथीहरू, कर्मचारीहरू लगायत सम्पूर्ण पक्षहरूले बिमाको क्षेत्रमा सकारात्मक पोजिटिभ कलम चलाइदिए, बोलिदियो भने अवश्य बिमाको पहुँच प्राधिकरणले जुन एउटा आगामी आर्थिक वर्षको लागि जुन 50% लिएर गइरहेछ वृद्धिको लागि, त्यो अवश्य पुरा हुनेछ। र बिमा कम्पनीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने आफ्नो आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तथा बजेटमा पनि त्यही बमोजिमको कार्यक्रमहरू लिएर आउनुहोस् र यो 50%को लक्ष्यलाई हामी सबै मिलेर पुरा गरौँ। र अब यो शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा प्राधिकरणका कार्यकारी निर्देशक श्री राजु रमन पौडेल सरलाई शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
आज बिमा प्राधिकरणले आफ्नो 56औं वार्षिक उत्सवको अवसरमा प्रभात फेरीको कार्यक्रम राखेको छ। यो प्रभात फेरी शुभ सूचनालाई हामीले बिमाको पहुँचलाई तल्लोसम्म पुर्याउनका लागि यस जागरणले अगाडि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विशेष गरेर बिमाको सेवालाई तल्लो तहसम्म कसरी विस्तार गर्न सकिन्छ त्योतिर यो वर्षले यो 56औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा त्यतातिर हाम्रा बिमा कम्पनीहरू सम्पूर्णले त्यहाँतिर जाऊ भन्ने हामी अवश्य लिनेछौँ। र अन्त्यमा बिमा गरौँ ढुक्क बनौँ भन्ने बिमाको जागरणलाई तल्लो तहसम्म पुर्याएर यो सेवालाई विस्तार गर्नका लागि यो 56औं वर्षले शुभकामना दियोस् भन्ने कामनाका साथ म सम्पूर्ण उपस्थित हुने यहाँ सम्पूर्ण उपस्थितहरूलाई धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो बिमा प्राधिकरणको 55 वर्ष पुरा गरेर 56 वर्षमा प्रवेश गर्दै गरेको यो सुखद अवसर र यो क्षणमा हामीले प्रभात फेरीका माध्यमबाट बिमाको एउटा जागरण, बिमाको सूचना सम्प्रेषणका लागि एउटा सानो प्रयत्न गरेका छौँ। यस निम्ति तपाईँहरू सबैको उल्लेखनीय सहभागी रह्यो। तपाईँहरू सबै यसमा सामेल हुनुभयो। तपाईँहरूप्रति आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा हामीले यतिका लामो वर्ष बिताइरहँदा धेरै अनुभवहरू, धेरै हन्डर ठक्करहरू, अप्ठ्याराहरू हामीले पार गर्दै आएका पनि छौँ र यसबाट धेरै बिमालाई, बिमा क्षेत्रलाई समृद्ध बनाउने कुरामा सफलता पनि प्राप्त गरेको छौँ। यस निम्ति यहाँहरूले खेलेको भूमिका खास गरिकन व्यवसाय प्रवर्धनका निम्ति, व्यवसाय विकासका निम्ति, बिमालाई व्यवस्थित गरेर अगाडि बढ्नका निम्ति तपाईँहरूको अतुलनीय योगदान छ। यो योगदान निरन्तर रहिरहोस् र नियामक तर्फको पाटोबाट हेर्दा नियामकले पनि एउटा जन्मिँदाखेरि अर्थ मन्त्रालयको एउटा सानो इकाइ बिमा समितिको रूपमा निर्माण भएको यो प्राधिकरणको सुरुवात आज नेपाल बिमा प्राधिकरण एउटा स्वायत्त संस्था जसले बिमाको सक्षम तवरले नियमन गर्न सक्दछ, यो तहमा आइपुग्न सफल भएको छ। स्वाभाविक रूपमा नियमनको विकास भएको छ, क्षमता अभिवृद्धि भएको छ र एउटा बिमाको दायरा विकासमा महत्त्वपूर्ण योगदान निर्वाह गर्न सकेको छ। यो उचाइ अझै आर्जन गर्दै जानेछ। यो शुभेच्छा शुभकामना यो अवसरमा गर्न चाहन्छु। र अन्तिममा यहाँहरू तपाईँ हामी सबै हातेमालो गर्दै एउटा एकतापूर्ण ढङ्गले बिमालाई विकास गर्नका निम्ति यहाँहरूको सबैको सहयोग मिलिरहनेछ भन्ने सदिच्छा व्यक्त गर्न पनि चाहन्छु। धन्यवाद।
नेपाल बिमा प्राधिकरणको 56 वर्ष प्रवेशको शुभ अवसरमा यहाँहरूले देखाएको उत्साहको लागि हार्दिक म धन्यवाद दिन चाहन्छु, नमन पनि गर्न चाहन्छु। र यसले के पनि देखाउँछ भने हामी एउटै परिवार हो, हाम्रा भूमिकाहरू फरक फरक छन्। कसैले व्यवसाय गर्ने हो, कसैले व्यवसायलाई चाहिँ शुद्ध किसिमले गर भनेर चाहिँ बाटो देखाउने। बिमा प्राधिकरण 56 वर्षको प्रवेशको सिलसिलामा हामी 57 वर्षमा पुग्दाखेरि हामीले भन्नेछौँ, हामी चाहिँ नि हाम्रो दायरा आजको दिनमा जति हामी छौँ त्यसभन्दा धेरै माथि गयो भन्ने कुरो चाहिँ हामी गर्न सक्ने अवस्थामा पुग्नेछौँ। र यो विश्वास मलाई किन पनि छ भने जुन किसिमको आजको हाम्रो सहभागिता छ, हामी सबै बिमा कम्पनीहरू, बिमासँग सम्बन्ध राख्ने हाम्रा पेसागत अभिकर्ता सङ्घ, हाम्रो चाहिँ सर्भेयर सङ्घ, हाम्रा चाहिँ माइक्रो इन्सुरेन्सहरू, हाम्रा पुनर्बिमा कम्पनीहरू सबैको जुन सहभागिता छ, यसले पनि के देखाउँछ भने बिमाको बजारको भविष्य भोलिका दिनमा उज्जवल छ। हामीले बताउन नसकेका कुराहरू हामीले प्रभात फेरीका माध्यमबाट चाहिँ बताउने जुन प्रयास गरेको छौँ, त्यसमा हाम्रा चाहिने पत्रकार साथीहरूले जुन साथ दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको कलमले चाहिँ एक खालको चाहिँ सेन्सिटाइजेसन ल्याउँछ बजारमा। मान्छेले बिमाको बारेमा बुझेको छैन भने मान्छेलाई बुझ्ने चाहिँ एउटा खालको आय उपलब्धको काम गर्छ उहाँहरूको त्यो कलमले। त्यस कारणले मेरो हार्दिक चाहिँ अनुरोध के छ भने बिमामा भएका सत्य तथ्य र प्रगतिका कुरा पनि जाओस्। खालि नेगेटिभिटी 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 हाम्रो समाजमा चाहिँ हामी यति नेगेटिभ हुन थाल्यौँ कि हामीले पोजिटिभ कुरालाई हेर्न छाडिदियौँ। त्यस कारणले बिमालाई व्यक्तिसम्म पुर्याएर बिमाको फाइदा कसरी उठाउन सकिन्छ, बिमाबाट चाहिँ हुन सक्ने जोखिमलाई कसरी मिटिगेट गर्न सकिन्छ, ती पाटामा हाम्रा कलमहरू चलिदिने हो भने मलाई लाग्छ के भने हामीले गरेको प्रयासमा अझ तपाईँको चाहिँ थप हामीले टेवा पाउनेछौँ र हामीले खोजिरहेको ठाउँमा हामी पुग्न सक्छौँ। सरकारसँग पनि हाम्रो त्यही नै अनुरोध छ, हामीले चाहिने अग्रगामी विकासलाई मात्रै हेऱ्यौँ, हामीले खडा गरेको, हामीले लगानी गरिसकेको पूर्वाधारहरूको चाहिने संरक्षणमा हाम्रो चाहिने चासो गएको जस्तो देखिँदैन। र परिणाम के देखिन्छ भने हामी जस्तो क्लाइमेटिक तपाईँको चाहिने रिस्क भएको ठाउँमा जहाँ हरेक वर्ष नै बाढी आउँछ, जहाँ हामीलाई थाहा छैन कतिखेर चाहिँ तपाईँको कुन समयमा पानी पर्छ थाहा छैन हामीलाई, कत्रो ठुलो पानी आउँछ हामीलाई थाहा छैन, त्यस्तो ठाउँमा हाम्रा बनेका सम्पत्तिहरूको जुन संरक्षण हुनुपर्ने हो बिमाको माध्यमबाट सरकारबाट त्यो अहिले चाहिँ पहल हुन्छ भन्ने विश्वास गर्छु म। र त्यसको लागि चाहिँ सरकारले काम गरिरहेको पनि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। हामीले नयाँ ऐन ल्यायौँ, नयाँ ऐन ल्याएपछि हामीले अलिकति बढ्ता स्वच्छताको अभ्यास गर्न सुरु गऱ्यौँ। हामीलाई चाहिँ कुनै खालको यहीँबाट कुनै प्रेसर छैन। अब हामीले हाम्रा विवेकले र तपाईँहरूको चाहिँ सँग बसेर हामीले गरेको छलफलबाट तपाईँहरूबाट प्राप्त गरेका हाम्रा सुझावहरूको आधारमा हामीले तपाईँहरूको लागि चाहिने मार्गदर्शनका बाटोहरू हामीले खोल्दै गएका छौँ। अहिले तपाईँले हेर्नुहोस्, हामीले कुनै पनि निर्देशिका बनाउँदाखेरि हामीले ओपन तपाईँको चाहिँ सजेसनको लागि हाम्रो वेबसाइटमा राखिदिन्छौँ, 7 दिन 10 दिन तपाईँको सुझाव आओस्, ताकि एउटा बन्ने जुन डकुमेन्ट छ त्यसले पर्फेक्सन पाओस्, त्यसले सबैको चाहिँ अपेक्षालाई चाहिँ अब केटर गर्न सकोस् भन्ने हाम्रो चाहिँ धारणा पनि छ। त्यस कारणले बिस्तारै बिमा प्राधिकरण एक खालकोबाट चाहिँ ओपन पनि हुँदैछ भने नियमनको क्षेत्रमा, विकासको क्षेत्रमा यसलाई चाहिँ विश्वासको एउटा तपाईँको चाहिँ यो व्यवसाय चाहिँ विश्वासको व्यवसाय हो, बिमा गर्दा हामी ढुक्क हुन सक्छौँ भन्ने जुन वातावरण बनाउनु पर्ने हो, त्यसप्रति पनि हाम्रो त्यतिकै चासो छ। र आज तपाईँहरूको उपस्थितिले के पनि देखाउँछ भने तपाईँहरू सबै त्यो विषयमा प्रतिबद्ध हुनुहुन्छ। हामीले भन्यौँ उधारो बिमा हुन्न, तपाईँहरू उधारो बिमा गर्न चाहनु भएको। हामीले भन्यौँ दर काट्नुहुन्न, तपाईँहरूले दर काट्न सुरु गर्नुभएको छ। यो प्रगतिको क्रमलाई हामीले अझ अगाडि बढाउँदै जानुपर्छ, किनभने अन्त हामी भनेको कुरो चाहिँ तपाईँको चिरस्थायी रूपमा बसिराख्नु पर्ने, बजारमा चाहिँ आफ्नो स्थायित्वलाई कायम राखिराख्नु पर्ने वर्ग हो। हामीले चाहिँ विश्वास दिन सक्नु पर्यो। हामीले भन्नु पर्यो तिमीले बिमा गरेपछि तिमीले गरेको चाहिँ जुन अपेक्षाका साथ बिमा गर्यौ, तिम्रो कुनै दुर्घटना भयो, असमयमा तिमीलाई कुनै खालको चाहिने परिस्थिति आइपऱ्यो भने तिमीलाई बिमाले टेवा दिन्छ।
यो कुरो सरकारको नीतिमा पनि आउनु पर्यो, हाम्रा योजनाहरूमा पनि आउनु पर्यो, सरकारका पञ्चवर्षीय योजना पनि आउनु पर्यो। यो लक्ष्य टुटान गरेर भएन, कार्यक्रममा आउनु पर्यो। बिमाको प्रवर्धन कसरी हुन्छ, गरिबसम्म बिमालाई कसरी पुर्याउने, यहाँको नेपालका चाहिँ सबै सम्पत्तिको कसरी जगेर्ना गर्ने, हामीले सबै मान्छेलाई बिमाको रेटमा ल्याएर कसरी सुरक्षा दिने, यी पाटाहरूमा चाहिँ हामी सबैको भूमिका छ। प्राधिकरणले अगुवाई गर्ने मात्रै हो। त्यसैले अहिले हामीले बनाउने यो विकासका कसरी विकास गर्न सकिन्छ, बिमालाई कसरी जनजनमा पुर्याउन सकिन्छ, बिमालाई कसरी भनौँ न तपाईँका चाहिँ सरकारका विभिन्न निकायहरूलाई चाहिँ बिमाको बारेमा बुझिदिनुपर्छ, बिमाको लागि चाहिँ केही उहाँहरूले कन्ट्रिब्युट गर्नुपर्छ समयसम्म। यी पाटाहरूमा चाहिँ हाम्रो चाहिँ निरन्तरको प्रयास छ। सरकारमाथि हाम्रो निरन्तरको दबाब बनाएका छ हामीले। तपाईँहरूले त्यो एक्सनमा ल्याउनु भएको छ, तपाईँहरू गाउँ गाउँ पुग्नु भएको छ, यसलाई अझ हामीले पुर्याउनु पर्यो। प्रत्येक कुरो म मुनाफा हेर्ने होइन, हाम्रा चाहिँ मुनाफा भइरहेका पोर्टफोलियोबाट केही मुनाफा झिकेर चाहिँ नहुने वर्ष पुर्याएर बानी बनाउनु पर्यो। पहिला बिमाको बानी बसाउनु पर्यो। बिमाको बानी बसाएपछि उसले स्वतः बिमा गर्न खोज्छ र एकपल्ट बिमाको फाइदा पाइसकेपछि उसले आफ्नो सिँगै परिवारको बिमा गर्न सुरु गर्छ। यो अभ्यासलाई हामीले निरन्तर दिन सक्यौँ भने मलाई लाग्छ के भने हामीले आयोजना गरिरहेको र यो हाम्रो एकताबद्धताले चाहिँ के देखाउँछ भने हामी त्यो कुरा गर्न सक्षम छौँ, हामी गाउँसम्म जान सक्षम छौँ, हाम्रा पोलिसीहरू त्यस्तैतर्फ ओरिएन्टेड छ। र अर्को अन्तमा मैले के पनि गर्न खोजेँ भने हाम्रा चाहिँ गहना भनेको लाइफ इन्सुरेन्सतर्फ हामीले चाहिँ हेर्नुपर्ने विषय भनेको हाम्रो लाइफमा यो हाम्रो अभिकर्ता हुन्, उनीहरू अझ बढी कम्पनीहरूले सक्षम बनाउनु पर्यो, उनीहरूलाई अझ बढी तपाईँको चाहिने भिगरस तालिम दिनु पर्यो, पब्लिकसँग डिलिङ गर्ने विषय सिकाउनु पर्यो, एउटा राम्रो खालको वातावरणमा चाहिँ विश्वासमा लिएर तपाईँको चाहिने कसरी बिमा गर्नुपर्छ भन्ने चाहिने पाठो देखाउनु पर्यो। नम्बर एक। नम्बर दुई, आफ्ना कर्मचारीमा तपाईँ लगानी गर्न सुरु गर्नु पर्यो। तपाईँको कर्मचारी जति दक्ष हुन्छ त्यति तपाईँको चाहिँ संस्था बलियो हुँदै जान्छ र त्यो दिगो पनि हुन्छ। अर्को तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न सुरु गर्नु पर्यो। अब हामी चाहिँ डिजिटाइजेसनको जमानामा आइसक्यौँ। अब हामीले चाहिँ 5 पानाको पोलिसी बेचेर काम छैन, हामीले पब्लिकलाई के दिने हो के दिने होइन भन्ने कुरो भएको पोलिसी आइपुग्छ। त्यो पाटामा हाम्रो काम चल्नु पर्यो। हामीले नयाँ पोलिसी ल्याउनु पर्यो, त्यसको लागि रिसर्च गर्नुको लागि खर्च गर्नु पर्यो। यी यावत कुरोमा चाहिँ हामी कहाँ उठ्नुपर्छ, हामी उठ्न तयार छौँ। प्राधिकरणले गरि पनि रहेको छ। तपाईँहरूको लागि चाहिँ नि नेपाल राज्यभित्रमा गाउँको स्तरसम्म चाहिँ तपाईँहरूको लागि बिमाको वातावरण सिर्जना गर्न हाम्रो चाहिँ आजको दिनमा पनि कुनै न कुनै प्रदेशमा हाम्रा चाहिँ कार्यक्रमहरू चलिरहेको होला कुनै स्थानीय तहसम्म। त्यो तपाईँहरूको लागि हो, व्यवसाय तपाईँले गर्ने हो, प्राधिकरणले व्यवसाय गर्दैन। तर हाम्रो व्यवसायको स्वच्छता हुनु पर्यो, हाम्रो व्यवसाय चाहिँ विश्वसनीय हुनु पर्यो। भोलिका दिनमा मान्छेलाई औँला उठाउनु ठाउँ हुनु भएन। मैले भन्ने गरिरहेको छु, तपाईँले 100 जना मान्छेको चाहिँ तपाईँले क्लेम तिर्नुभयो, एकजनाको क्लेम तिर्नु भएन भने उसले अर्को 100 जना मान्छे बिगार्छ। त्यस कारण यस्ता सेन्सिटिभ कुराहरूमा हाम्रो चाहिँ ध्यान जानु पर्यो र हामीले गरेका राम्रा कुराहरू हामीले सोकेसिङ पनि गर्नु पर्यो, पब्लिकलाई नोटिसको माध्यमबाट भन्नु पर्यो हाम्रो कम्पनीले यो वर्षभरि उठाएको प्रिमियम कति, हामी कहाँ परेको क्लेम कति, हामीले सेटल गरेको क्लेम कति। त्यसले मान्छेलाई भन्छ क्लेमको सेटलमेन्ट त रहेछ बजारमा। त्यस कारणले यी सबै पाटाहरूमा पहिला हामीले पनि आफूलाई चाहिँ नि परिमार्जन गर्नु पर्यो, त्यसपछि हामीले पब्लिकलाई पनि तपाईँको चाहिने सत्य कुरा कसरी भन्न सकिन्छ। त्यो एसएमएस मात्रै होइन, अब त तपाईँको मान्छेका हात हातमा यो तपाईँका टेलिफोन के अरे आइफोन के अरे फोनहरू छन्, त्यो फोनले चाहिँ जम्मै कुरो क्याप्चर गर्छ। त्यस कारणले ती मिडियाहरूलाई पनि हामीले युज गर्दै जानु पर्यो। हाम्रा पत्रकारहरूसँग हामीले बेला बखतमा बस्नु पर्यो, हामीले गरिरहेका कुराहरूको बारेमा भन्नु पर्यो, उहाँले कलम चलाइदिनु पर्यो। पोजिटिभ पब्लिकले चाहिने सर्भिस पाउनु पर्यो, पब्लिकको प्रोटेक्सन हुनु पर्यो। यो मुलुकको चाहिने सम्पूर्ण सम्पत्ति भनेको राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पत्तिको सुरक्षा हुन सक्नु पर्यो। यी पाटाहरूमा चाहिने हाम्रो काम होस् भन्ने चाहिँ अपेक्षा छ। र यहाँहरू फेरि पनि आज बिहानै हामीभन्दा पहिला नै आएर यहाँहरूले जुन आफ्नो चाहिने शुभेच्छा देखाउनु भयो, यसको लागि त म हार्दिक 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 धन्यवाद दिन्छु नै यहाँहरूलाई। र तपाईँहरूसँग प्राधिकरण छ, तपाईँका प्रत्येक राम्रा कुराहरूमा प्राधिकरणको साथ र समर्थन रहन्छ। अब खराब कुरा गर्ने भए त कानुनले भन्ने विषयमा मैले केही भइराख्नु पर्ने विषय भएन। त्यसैले तपाईँहरूलाई लागेका राम्रा कुराहरू मलाई लाग्छ के भने प्रत्येक कम्पनीले आफ्नो कर्मचारीसँग पनि छलफल गरेर चाहिँ के राम्रो हुन्छ त भन्ने कुरो ल्याउँदा हुन्छ, सजेसनको रूपमा हामीले दिँदा हुन्छ। त्यसलाई हामीले परिमार्जन गर्न सक्यौँ भने एउटा राम्रो डकुमेन्ट बन्छ जसले हामीलाई गाइड गर्छ र भोलिको दिनमा हाम्रो बजार भनेको, बिमाको बजार भनेको विश्वासिलो बजार हो, यसले कहिले पनि धोकाधडी गर्दैन भन्ने कुरा स्थापित गर्न सकौँ। यही कामनाका साथ यहाँहरूको पुनः उपस्थितिको लागि धेरै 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 धन्यवाद दिँदै आजको यो प्रभातकी कार्यक्रम यहाँहरूसँग विनम्र अनुरोध गर्छु। अब यो सकिन्छ, यहाँ केही फ्रुटी र तपाईँको पानीको व्यवस्था छ, यहाँहरूले लिइदिनु होला। र अब गएर आफ्नो आफ्नो कार्यालयमा अहिले हामीले भनिरहेको कुराहरूलाई चाहिँ नि कसरी हामीले इन्टरनलाइज गर्न सक्छौँ, कसरी हाम्रा कार्यक्रममा ल्याउन सक्छौँ, त्यो पाटोमा पनि हेर्नु होला। धन्यवाद।